धेरै पछाडि फेरि एकचोटि धनकुटा डाँडा बजार आइपुगेको छु। पहिला यस्तो बजार बस्ती अनि दोकानहरू पनि यति साह्रो थिएन, अहिले धेरै दोकानहरू बढेको रहेछ। हाम्रो चाहिँ वडामा सानो काम परेको कारणले वडासम्मको यात्रा चाहिँ गर्दैछौँ। अनि अलिकति परतिर पनि स्कुलहरू पनि देखाउनेछु, जहाँ पहिला आएर फोटो पनि खिचेको थिएँ मैले धेरै वर्ष अगाडि। अहिले फेरि एकचोटि आएको छु। त्यहाँ अब अलिक परसम्म म चाहिँ जान्छु, यहाँ काम गर्नु लगाइराखेर। अनि पहिलाभन्दा जे होस् अहिले अलिकति फेरिएको रहेछ। उता आउँदाखेरि बाटोमा गाडीमा आएको, गाडीमा आउँदाखेरि खासै भिडियोहरू गर्नु पाइनँ। अहिले यहाँ चाहिँ अब यो
सानो काम परेर आएको टाढा बजारमा।
यहाँ हिँड्नुन्जेलसम्म कतिसम्म हिँड्छ अब अनि त्यस पछाडि गर्नेछु। अलिक ढिलो पनि भयो, उताबाट आउनु नै ढिलो भयो, त्यही भएको कारणले रात पर्न आँटिसकेको छ, 2 बजिसक्यो।
यहाँ पनि घाम लागिरहेको छ। अघि तलतिर चाहिँ हुस्सु लागिरहेको थियो, गाडीमा आएको उता खिच्नु पाएन।
अनि काम सकेर फेरि फर्किनु पर्नेछ। अब गाडी पाउँदैन होला सायद, अब एउटा गाडी नै रिजर्भ गरेर जानुपर्ने अवस्था छ।
उता चाहिँ हुस्सु लागिरहेको रहेछ, घाम लागिरहेको छ। यहाँ चाहिँ खासै धेरै त्यसो लिम्बूहरू बस्छ।
अघि बाटोमा आउँदा त पुरै जाडो भइरहेको थियो, बाटो नै पुरै कस्तो नदेखिरहेको, गाडी पनि गाडीभित्र थियो, त्यही पनि ओभर क्या हुस्सु लागेर चाहिँ नदेखिरहेको थियो।
अगाडि बढ्दैछु म।
अहिले चाहिँ यहाँ चाहिँ घाम लागिरहेको छ अहिले यतिखेर हाल। अनि ओर्लेर हामी जाँदैछौँ वडासम्म। वडामा सिफारिस लिएर फेरि दमक लाग्नुपर्ने छ। कस्तो हुन्छ मौसम त यता पाहाडतिरको मौसम यस्तै चिसो चिसो, फेरि घाम लाग्छ, फेरि गर्मी हुन्छ, फेरि जाडो हुन्छ, त्यस्तै पनि भइरहेको हुन्छ।
अहिले चाहिँ जाडो हुन थालेछ है। अघिसम्म चाहिँ गर्मी भइरहेको थियो, घाम लागिरहेको थियो, अहिले चाहिँ जाडो हुन थालेछ। पहिला त यति साह्रो थिएन जस्तो लाग्यो, यता चाहिँ यो पुरानो घरहरू थियो, धेरै यस्तो थिएन जस्तो लाग्थ्यो। यहाँ पनि स्कुल खोलेको रहेछ, इङ्ग्लिस
यताको मौसम क्लाइमेटहरू चाहिँ एजुकेसन हिसाबमा चाहिँ अलिकति छनु त छ होला, त्यही पनि अब सहर बजारमा जस्तो चाहिँ खासै अलिक गाउँतिर चाहिँ हुँदैन एजुकेसनको हिसाबमा।
पुग्नु रहेछ।
त्यही पनि बस्नुको लागि चाहिँ राम्रो व्यवस्थित तरिका, जुन अब चिसो मौसममा बस्नुलाई ओभर राम्रो लाग्छ। गर्मीमा त हाम्रो तलतिर तराईमा गर्मी भएर पुरै गर्मीले पाक्नु लागिसकेको छौँ।
पहिला हामी एकचोटि आएको थियौँ 8 वर्ष अगाडि, त्यतिखेर चाहिँ अब यस्तो थिएन, अहिले चाहिँ यस्तोहरू बनाएर रहेछ। यहाँ चाहिँ यो पहाडहरू दामी देख्दो रहेछ। यताबाट आएको यो बाटो, यस्तो छ बाटो चाहिँ, यो बाटोबाट आएको। उता चाहिँ हुस्सु लागिरहेछ पारिदेखि।
अहिले चाहिँ म धनकुटा डाँडा बजारको वडा कार्यालय आइपुग्न लागेको छु। यतापट्टि हुलाक कार्यालय रहेछ। अनि भूतपूर्व सैनिकको अब पेन्सन थाप्ने सायद त्यहाँ पनि हो कि, त्यस्तो अब खासै बुझेको छैन होइन। धरान जानुपर्थ्यो, अहिले यतै पनि सुविधा हाम्रोतिर चाहिँ अब एटिएमबाट दिन थालेको छ एसबिआईले, सायद यता यहाँबाट थाप्नुहुन्छ कि कसो गर्नुहुन्छ होइन। अहिले चाहिँ हुस्सु लाग्न थालिसकेको छ, अघि घाम लाग्दै थियो, अहिले भर्खरै हुस्सु लागेको छ। यहाँबाट राम्रो देख्दो रहेछ दृश्य, त्यही भएर चाहिँ खिचेको। मलाई फेरि यस्तो पहाड यस्तोहरू चाहिँ ओभर राम्रो लाग्छ, त्यही भएर घुम्न जान चाहिँ मलाई यस्तै पहाडतिर रमाइलो लाग्छ। तराईमा बसे पनि पहाड चाहिँ ओभर रमाइलो लाग्छ घुम्नको लागि, शीतल पनि हुन्छ, चिसो। म चाहिँ अहिले भानु माध्यमिक विद्यालय आइपुग्न लागेको छु। यहाँ चाहिँ भित्र डान्स गर्दै रहेछ, कुन डान्स हो यो होइन, जान दिन्छ कि दिँदैन एकचोटि निहाल्नु पर्यो यहाँबाट गेटबाट होइन। एकचोटि गएर हेर्नु पर्यो स्कुलमा दिन सक्छ कि सक्दैन, अब के छ होइन। जानु पर्यो भिडियो खिच्नुको लागि, दियो भने खिचेर आउनु पर्यो, दिएन भने फर्किनु पर्यो होइन।
मगरको डान्स गर्दै रहेछ, मगरहरूको कल्चरको डान्स। पसेँ, अब यहाँ पस्नु दिन्छ कि दिँदैन थाहा छैन होइन। पसिरहेको छु, पसेर यसो भिडियो गरिदिउँ भनेर, यसो हेरिदिउँ भनेर। कराउँछ कि भए होइन, करायो भने करायो, अब निस्किदिन्छु होइन। कराएको छैन भने चाहिँ यहाँ गरिदिएर जानु पऱ्यो भिडियो एकछिन। धनकुटा आएको बेला, डाँडा बजार आएको बेला यसो भिडियो गरिदिउँ भनेर। यो के को डान्स हो त?
मगर डान्स हो।
के को यो, के को लागि हो?
यो के पो भन्छ, निर्वाचित भएको उ गरेको होला नि है।
ए
स्वागत गरेको होला नि।
के को निर्वाचित यो? कुन पार्टीको?
ए काङ्ग्रेस होला।
काङ्ग्रेसको निर्वाचित। अहिले चाहिँ काङ्ग्रेसको निर्वाचित भएको कारणले यहाँ मगर सङ्घको यो नाच गर्दो रहेछ। यहाँ आएको बेलामा भिडियो गरिदिइराखेको, यहाँ आएको बेलामा भिडियो गरिदिइराखेको छु। यो भानु माध्यमिक विद्यालय स्कुलको हो। अब चाहिँ लाग्यो सागु गढी, डाँडा बजारको सागु गढी रहेछ। त्यो माथि छ त्यो उयो, पहिला त्यता नै गएको थियो, अहिले चाहिँ चाहिँदैन होला। काममा आएको, काम सकेर अब घरतिर लागिदिनुपर्छ। सागु गढीको दृश्य देखाइरहेको छु। पुरै हुस्सु लागिरहेछ तलतिर होइन, त्यस्तो क्लियरली देख्दैन यताउता, तब पनि हुस्सु लागिरहेछ। अलिकति क्लियर देखेको छ। यहाँ डाँडा बजारमा चाहिँ कुहिरो लागेको छैन अहिले, सफा छ मौसम चाहिँ।
अलिक माथिसम्म गएर आएको, माथि त्योभन्दा माथि उँभो जानुलाई अब ढिलो भइसक्यो हामीलाई, फेरि फर्किनु पर्नेछ दमक। त्यही भएको कारणले चाहिँ अब अहिले फर्किँदैछु। यहाँ वडा कार्यालयमा काम सकियो होला सायद। अब त्यो काम सकिसकेपछि चाहिँ अब निस्केर अब जानेछौँ। गाडी रिजर्भ गरेर जानुपर्ने। अब कहाँसम्म पुगिन्छ होइन, 4 बज्न लागिसक्यो, अब 3-4 बज्न लागिसक्यो। अब दमक अहिले पुरै अँध्यारो भइरहेको छ, यहाँ पानी पर्न लागिसकेको छ धनकुटा डाँडा बजारमा। हाम्रो काम सकेर निस्केको, यहाँ पानी पर्न लाग्यो, त्यही भएर अब खाजा खाएर निस्किनु पर्यो भनेको पानी पर्न लागिसक्यो, पानी पर्नु पनि थालिसक्यो, पुरै अँध्यारो भइरहेछ अहिले। अब केही क्षण बसेर अब खुल्छ होला, खुलिसकेपछि फेरि लाग्नेछौँ हामी दमकतिर।
यो चाहिँ धनकुटा डाँडा बजारको पञ्चायतकालमा ठुलो मान्छे उहाँको चाहिँ स्ट्याचु बनाएर यहाँ राख्नु भएको रहेछ। म चाहिँ अब गेटभित्र पस्दैछु, भित्र गएर भिडियो गरेर देखाउनेछु कस्तो छ यहाँको। यहाँ यो पञ्चायतकालको राजा भन्दा पनि अब यहाँको मान्ने जन ठुलो मान्छे होइन, उहाँको चाहिँ स्ट्याचु बनाएको रहेछ। अनि त्यसलाई खिच्छु अब। अनि त्यस पछाडि अब यो सकिसकेपछि चाहिँ अनि गाडी चढेर अगाडि बढ्नेछौँ हामी।
यहाँ माथि टावर छ अरे, त्यो जानु पाएन। अब यो पछि आउँदाखेरि चाहिँ आज त्यत्तिकै कामको लागि आएको, अनि अब फर्किनु लागेको, काम भइसक्यो वडामा। अब चाहिँ फर्किने हामी दमकतिर। अब धरानसम्म फर्किन्छौँ होला, भोलि चाहिँ धरानबाट अनि उता दमक फर्किन्छौँ। यहाँबाट चाहिँ राजा रानी जाने रहेछ यो बाटो तलतिर। राजा रानी म यता त पुगेको छुइनँ होइन। यो चाहिँ डाँडा बजारको बाटो, यहाँ माथि उँभो गुराँस फुल्ने पहिला गएको थियो होइन, त्यतातिर चाहिँ आज गइनँ। कुनै बेला अब जाँदाखेरि देखाउने चाहिँ अर्कोचोटि आउँदाखेरि। डाँडा बजारको बजार हो यो। पानी पर्नु लागिसक्यो अब है, मौसम पनि पुरै। गाडी पाउँछ कि पाउँदैन, अब पायो भने घर जाने हो, पाएन भने त अब कहाँ बस्ने। यहाँ त होटल पनि छैन रहेछ, लजहरू।
यो पहाडहरू चाहिँ हेर्दाखेरि ओभर रमाइलो लाग्छ। रात परिसक्यो, बेलुका भइसक्यो, तर पनि अघि पानी परेर खुलिसकेपछि चाहिँ अलिकति घामहरू लागेको छ, खुल्ला देखिन्छ। यहाँ दाइसँग चाहिँ म ओख्रेसम्म जाँदैछु। यता त धेरै सानो बाटो छ, दुईवटा गाडी खासै छिर्न सक्दैन, ओभर सानो छ, बनाउँदो रहेछ बाटोहरू पनि। मलाई ओख्रेबाट चाहिँ अनि फेरि गाडीमै चढेर जान्छु। त्यहाँसम्म चाहिँ अब भिडियो बनाउँदै जाउँ न भनेर दाइसँग बाइकमा, दाइको पनि त्यहाँबाट उधो घर रहेछ, अनि त्यहाँ दाइसँग जाँदैछु। ओख्रेसम्म बाइकमा जाँदाखेरि त्यहाँसम्मको चाहिँ दृश्य खिच्दै जान्छु अनि देखाउनेछु तपाईँहरूलाई त्यहाँसम्मको। पहिलाको जस्तोको त्यस्तै बाटो छ, अहिले पनि अलिअलि परिवर्तन गर्दो रहेछ, बाटोहरू खन्दैछ, नत्र पहिला यस्तै थियो, अब अहिले पनि यस्तै क्या, पिच केही भएको छैन। यो पनि अब 8 वर्ष अगाडि चाहिँ यहाँ एउटा केटी थियो, त्यो केटी भेट्न आएको थिएँ कि पछाडि त नि कहाँ उँधोतिर मगरसँग लाग्दैछ नि त बिहे गरेर, छोरी पनि ठुलो भइसकेको छ है, नाम चाहिँ किन बताइहाल्नु र होइन। अनि त्यस पछाडि आएको थिइनँ अस्ति, अब अहिलेसम्म आएको थिइनँ। त्यस पछाडि फेरि अहिले आयो, यहाँ काम थियो र अलिकति। तर एकदम राम्रो लाग्छ यो पहाडहरू हेर्नुको लागि यस्तोतिर।
अहिले चाहिँ हामी ओख्रे आइपुग्न लागेको छौँ। अब ओख्रेमा आइसकेपछि यहाँ एकछिन बस्छौँ, गाडी आइपुगेको छैन, हाम्रो पछाडि आउँदै होला। यहाँ पछाडि चढेर जान्छु म दमक यहाँसम्म। यहाँ त घाम लागिरहेछ, अहिले पनि अब घाम लाग्दैछ यतातिर। अघि पानी परेपछि हल्का घाम लाग्न थालिसकेको छ, राम्रो भएछ।
यो चाहिँ ओख्रेको बजार।
धेरै पानी परेको त फेरि बाटो नै खराब हुन्थ्यो, गाडी नै आउँदैन थियो रहेछ। पानी हल्का परेकोले चाहिँ धेरै त्यस्तो असर गरेको छैन। यता त पानी ठुलो पऱ्यो भने त फेरि आउनै सक्दैन। यो माथिको देखिने चाहिँ माथि टावर, ओख्रे टावर हो। त्यहाँ चाहिँ अब जिप लाइन पनि छ हो। यहीँ आउँछ मान्छेहरू प्रायः जस्तो फ्रेस हुनुको लागि। अब शीतल छ नि त यहाँ त, त्यही भएर धरानबाट धेरै आउँछन् मान्छेहरू। अब आज यस्तै भइहाल्यो, कुनै समय आयो भने चाहिँ अब अलिक मजाले बाइकबाट आएर जानेछौँ। अहिले चाहिँ यहाँ काम तत्काल परेको लागि गाडीमा सर सर आयौँ, त्यही भएर